रूपन्देहीको सैनामैना 1 स्थित पर्राेहा परमेश्वर बाेलबम धाम लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थल हो। नेपालको एकमात्र स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग मानिने पर्राेहा बाेलबम धाममा विशेष गरी साउन महिनाभरि सोमबारका दिन पहेँलो वस्त्रधारी दर्शनार्थीको अत्याधिक घुइँचो लाग्ने गर्छ। अन्य महिनाभन्दा साउन महिनाको सोमबार शिवको पवित्र बार हुने भन्दै साउन महिनाका सोमबार शिव मन्दिरहरूमा पूजा गर्दै शुद्ध जल र दुध चढाउने तथा दान गर्ने परम्परा पनि छ। यहाँ रहेको शिव ज्योतिर्लिङ्गमा हरेक वर्षको गुरु पुर्णिामादेखि जनै पुर्णिामासम्म जलार्पण गर्ने परम्परा छ। बाेलबम धाम आउने दर्शनार्थीलाई शिवालयको दर्शन गर्न र शिव ज्योतिर्लिङ्गमा जलार्पण गर्न सहज होस् भनी बिहान 4 बजेदेखि नै जलार्पणको व्यवस्थापन गरिएको धामका अध्यक्ष राम ओली चौधरीले बताउनुभयो। चौधरीले गुरु पुर्णिामादेखि जनै पुर्णिामासम्म हरेक दिन धाममा रहेको शिवालय र शिव ज्योतिर्लिङ्गमा जलार्पण भइरहने भए पनि सोमबार दर्शनार्थीको घुइँचो हुने बताउनु भएको छ।
त यहाँको हाम्रो परम्परा के छ भन्दाखेरि गुरु पुर्णिामा समुद्घाटन गरेर जनै पुर्णिामा समापन गर्ने यहाँको यो जलार्पण यात्रा, श्रावणी जलार्पण यात्रा चाहिँ यसरी चाहिँ नि चलाउने परम्परा रहेको छ। र यो परम्परा आज होइन, धेरै वर्ष अगाडिदेखि जबदेखि यो यस धाममा जलार्पण यात्राको सुरुवात गरियो तबदेखि नै यसरी गुरु पुर्णिामादेखि जनै पुर्णिामासम्मको यहाँको कार्यक्रम रहन्छ। र अब हामी अहिले साउनको चौथो सोमबारको दिन आइपुग्दाखेरि महिनाले यो महिनाको अन्तिम सोमबार जस्तो हामीलाई लाग्दछ, तर पनि यस धामले गरेको आयोजना चाहिँ नि त्यो गुरु पुर्णिामा नै हो सोमबार के अरे अन्तिम। त अब यहाँ अहिले सुरुदेखि भनौँ न, अब 1 गतेदेखि साउन लाग्दै गर्दा मान्छेहरू आतुर रूपमा आउन थालेका हुन् र यो साउन लागेपछि मात्रै यहाँ आउने र अरूपछि नआउने भन्ने पनि होइन। हाम्रो यो सदा सर्वदाको लागि ढोका खुला हुन्छ।
शिव ज्योतिर्लिङ्गमा जलार्पण गरे पाप नष्ट हुने, परिवारका सदस्यहरूको दीर्घायु हुने र सुख शान्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ हरेक वर्ष कपिलवस्तुको रामघाट, लक्ष्मणघाट, तनहुँको देवघाट, नवलपरासीको त्रिवेणी, गुल्मीको रिडी, पाल्पाको रामदी, मुस्ताङको मुक्तिनाथ, प्युठानको स्वर्गद्वारी, काठमाडौँको सुन्दरी जल, पशुपतिनाथ लगायत भारतको उत्तर प्रदेश, बिहारका विभिन्न जिल्लाहरूसहित हरिद्वार र हरियाणाबाट समेत भक्तजनहरू जलार्पणको लागि यहाँ आउने गरेका छन्। भगवानप्रति आस्था राखी व्रत बस्ने र पूजा गर्ने गर्दा मनमा शान्ति मिल्ने श्रद्धालु भक्तजनहरूले बताएका हुन्।
म चाहिँ शिव ज्योतिर्लिङ्ग पर्राेहा परमेश्वरको दर्शन गर्न आएको। एकदम राम्रो छ, सौहार्दपूर्ण छ, भक्तजनहरू एकदम प्रशस्त मात्रामा उपस्थित हुनुहुन्छ। एकदमै निश्चल शान्त स्वभावले अनि दर्शन गर्न पाइयो, एकदम खुसी लाग्यो। अनि सेम पशुपतिनाथको दर्शन गरे जस्तै यहाँ चाहिँ भएको छ होइन। भित्र चाहिँ दर्शन गर्न जाँदाखेरि पनि सेम त्यस्तै फिल आउँछ। एकदम राम्रो छ, एकदम पर्राेहा परमेश्वरले चाहिँ हामी सबैको चाहिँ कल्याण गरून् होइन। म यही भन्न चाहन्छु, सबैलाई शान्ति मिलोस्, सुख रहोस्।
पर्राेहा परमेश्वर बाेलबम धाम 32 कट्ठा क्षेत्रफलमा फैलिएको छ, जहाँ मुख्य मन्दिर 108 शिवलिङ्ग, अर्धचन्द्र आकारको धाम सरोवर, धाम सरोवरमा 5.5 फुट अग्लो शिवजीको मूर्ति राखिएको छ भने गणेश, हनुमान, सन्तोषी माता, पार्वती, लक्ष्मीनारायण र राधाकृष्ण मन्दिर निर्माण गरिएको छ। धाममा प्यागोडा शैलीको कलात्मक मन्दिरको पुनर्निर्माण गरिएको छ।